एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म सुरेश आचार्य र कार्यक्रम हो समय चक्र। मुलुकमा स्थानीय तहको निर्वाचनको सम्भावना बढेर गएको छ। यो यसकारण भन्नु परेको छ कि राजनैतिक सहमति अहिले पनि कायम हुन सकेको छैन। यद्यपि 2074 साल वैशाख 31 गतेका लागि निर्वाचन तोकिसकिएको छ र निर्वाचन प्रक्रियाहरू अगाडि बढिसकेका छन्। यसबीचमा यसपटक हुन लागेको स्थानीय तहको निर्वाचनमा महिला प्रतिनिधित्व र खास गरी महिलामा पनि दलित महिलाको प्रतिनिधित्व सुनिश्चित गरिएको छ। यसले महिलालाई कति सशक्तिकरण गर्छ, यी सम्भावनाका कुरा आज हामीसँग हुनुहुन्छ नेकपा मालेका सांसद कमला विश्वकर्मा। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ एउटा महिला अधिकार कर्मीका रूपमा लामो समय काम गर्नुभयो, अहिले सांसद हुनुहुन्छ। अहिले स्थानीय तहमा जुन खालको महिला प्रतिनिधित्वको व्यवस्था गरेको छ, के तपाईँलाई लाग्यो अब तपाईँहरूको अभियान सफल भयो?
एक प्रकारले चाहिँ यो अभियान जुन रूपले हामीले एउटा उद्देश्य लिएर महिलाहरूलाई राष्ट्र विकासको मूल प्रवाहमा ल्याउनुपर्छ भन्ने कुरा भयो र जुन मूल प्रवाहमा ल्याउनको निम्ति पनि त्यो राजनीति अत्यन्तै आवश्यक छ र राजनीति रूपमा नै महिलाहरू अगाडि नबढेसम्म देश विकासमा टेवा पुग्दैन भन्ने लाग्यो। र अहिले हेर्दाखेरि जुन स्थानीय निकायको निर्वाचन छ र संविधानमा जुन खालको व्यवस्था गरिएको छ त्यसले एउटा महिला सशक्तिकरणको आवाज र महिलाहरू सशक्त भएर अगाडि बढेको यो एउटा महिला आन्दोलनको पनि उपलब्धि हो। र जुन महिला आन्दोलनको उपलब्धि जुन खालको त्यति बेला जुन जहानीय प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जुनसुकै उसमा पनि महिलाहरूको आन्दोलनको र महिलाहरूले भूमिका निर्वाह गरेका थिए त्यसको एउटा उपलब्धि हो। र जुन उपलब्धिका बावजुद अहिले स्थानीय निकायमा जुन खालको व्यवस्था गरिएको छ मलाई लाग्छ त्यो एउटा हामीले जुन आशा गरेका थियौँ र जुन आन्दोलनमा सहभागी भएर आन्दोलन गर्यौँ महिला सहभागिता बढाउनको निम्ति र महिलालाई अर्थपूर्ण रूपमा सहभागिता बढाउनुपर्छ र महिलाहरूलाई सहभागी मात्रै गराउने होइन कि उहाँहरूलाई प्रमुख र उपप्रमुख अथवा अध्यक्ष उपाध्यक्ष बनाउनुपर्छ भनेर पनि हामीले भनेका थियौँ। र अहिले जुन खालको देशमा अब राष्ट्रपतिदेखि लिएर हाम्रो सभामुख र प्रधान न्यायाधीश पनि महिला नै हुनुहुन्छ तिनवटा तहमा र त्यसै गरी अब सबै निकायमा महिलाहरूलाई हामीले त्यहाँ पुर्याउनुपर्छ भनेर अहिले जुन संविधानले व्यवस्था गर्यो र हामीले संविधान बनाउने क्रममा पनि त्यो किसिमले कुरा राख्यौँ र हामीले संविधानमा लेख्नको निम्ति पनि हामी दबाब सिर्जना गऱ्यौँ। त्यसले गर्दा मलाई लाग्छ अहिले अब यो हामीले गरेको उपलब्धि भन्दा पनि हामी सबै नेपाली, आम नेपाली जनताले गरेको बलिदान, योगदान र आन्दोलनको परिणाम हो भन्ने मलाई लाग्छ।
तर तपाईँहरूको माग त आधा आकाश हो महिला भन्नुहुन्थ्यो नि, तर स्थानीय निकायमा त आधा आकाशको सम्भावना त छैन।
अब आधा आकाश भने पनि अहिले चाहिँ जुन यो सुरुवात हो भन्ने लाग्छ मलाई, किनभने सुरुवातमै हामीले सबै एकैचोटि भन्नुभन्दा पनि हामीले चाहिँ बिस्तारै हामी अब अहिले स्थानीय निकायमा छौँ र फेरि आउने दिनहरूमा पनि हामी प्रदेश र केन्द्रमा जस्तो व्यवस्था अहिले संविधानले गरेको छ त्यसमा सबैमा महिलाहरू आउँदाखेरि त हामीले आधा आकाश भन्ने गरे पनि हामीले लक्ष्य लिँदा त आधा आकाश भन्नु पर्यो नि। त्यहाँबाट त्यसपछि काम गर्दै जाँदा र त्यो व्यवस्थाहरू सिर्जना गर्दै संरचनाहरू बनाउँदै जाँदाखेरि त्यसले चाहिँ मलाई लाग्छ पुरा हुन्छ र हामीले महिलाहरूको सहभागिता बढाएर महिलाहरूले त्यही किसिमले चाहिँ देश विकासमा सेवा टेवा पुग्छ। र त्यो अनुसार अहिले हेर्दाखेरि हामीले आधा आकाश भन्दैमा सबै स्थानीय तहमा मात्रै भएर आधा आकाश हुँदैन, किनभने राष्ट्रकै रूपमा त्यो आधा आकाश हुनु पर्यो।
तर तपाईँले अघि के भन्नुभयो भने महिलाको अर्थपूर्ण उपस्थिति हुनु पर्यो, प्रतिनिधित्व मात्रै महत्त्वपूर्ण कुरा होइन। तर राजनैतिक दलहरूको अहिले नेतृत्व छनौट, उम्मेदवारीको छनौटको क्रममा हेर्दाखेरि प्रमुखमा चाहिँ धेरै ठाउँमा महिला आउने सम्भावना देखिँदैन। किन, के कारणले यस्तो होला?
यो त एउटा अब हाम्रो देशको अब हेर्दाखेरि एउटा त पितृसत्तात्मक सोचबाट अझै पनि माथि उठ्न नसकेको अवस्था छ र त्यसमा पनि अब प्रमुखमा महिलालाई ल्याउनुपर्छ भन्ने अझै पनि राजनीतिक दल विश्वस्त हुन नसकेको अवस्था छ र त्यो विश्वस्त हुन नसकेको अवस्थाले गर्दाखेरि पनि मलाई लाग्छ राजनीतिक दलको सोचाइ र मानसिकता परिवर्तन र व्यवहारमा पनि परिवर्तन आउनुपर्छ जस्तो लाग्छ। किनभने महिलाहरूले पनि गर्न सक्छन्, महिलाहरूलाई पनि त्यो ठाउँमा पुर्याउनुपर्छ भन्ने हुनुपर्छ, तर त्यो हुन सकेको अवस्था छैन। अहिले जसरी मेयर र उपमेयरका कुराहरू गरिरहँदाखेरि अहिले मेयरमा हेर्दाखेरि हामी सबै पुरुषहरू देख्छौँ र हामीले कुरा पनि उठाइरहेका छौँ र उपमेयरमा सबै महिलाहरू मात्रै उठाइरहेको अवस्था छ। त्यसले गर्दा यसरी हेर्दाखेरि त महिलाहरूले गर्न सक्दैनन् भन्ने र गर्न सक्छन् भन्ने किसिमको दुई खालको हेराइको दृष्टिकोण भयो र त्यो हेराइ दृष्टिकोणमा भन्दा पनि अब व्यवहारमा देखाउनुपर्छ र व्यवहारले देखाउने कुरा हो। किनभने अहिलेसम्म त महिलाहरूले त्यो ठाउँ पाउनु भएन र महिलाहरूले त्यो गर्न सक्नु भएन भन्ने उहाँहरूलाई लाग्यो, तर अब ठाउँ दियो भने त महिलाहरूले गर्न सक्छन् नि। अहिले मेयर चलाउन पनि सक्ने, उपमेयर चलाउन पनि सक्ने अवस्था छ।
चलाउन त देशै चलाउन सक्नु हुँदो रहेछ नि त, राष्ट्रपति पनि हुनुहुन्छ।
देश चलाउन हामी महिलाहरूले देश चलाउन पनि सक्छौँ, तर त्यो अवसर त प्रदान गर्नु पर्यो नि राजनीतिक दलले। त्यो राजनीतिक दलले
तर तपाईँले राजनैतिक दललाई जुन दोष दिइराख्नु भएको छ नि, फेरि तपाईँ आफैले अघि भन्नुभयो राष्ट्रपति पनि, सभामुख पनि, प्रधान न्यायाधीश पनि महिला नै छन्। त्यो राजनैतिक सोच सङ्कीर्ण मात्रै भए भए त त्यो ठाउँ पाउनुहुन्थेन होला।
होइन त्यो खालको दिनुभएको छ, त्यसको लागि त हामी धन्यवादै दिन्छौँ अहिले होइन। त्यस्तै प्रकारले अरू ठाउँमा पनि महिलाहरूलाई त्यसरी नै राजनीतिक दलले दिनु पर्यो। र अहिले हेर्दाखेरि अहिले मेयर र उपमेयरका त अब हामीलाई भन्दा बढी तपाईँहरू मिडियाको साथीहरूलाई बढी थाहा छ र मिडियाको साथीहरूले पनि यो बाहिर ल्याउने काम गरिरहनु भएको छ होइन। म अहिले हेर्दाखेरि मिडियामा सबै ठाउँ हेर्दाखेरि उपप्रमुख मात्रै महिलाहरूलाई राखिएको छ, चर्चा छ र त्यो पनि त्यसरी नै दिएको छ, त्यो यथार्थ देखिएको छ।
चर्चा चाहिँ त्यस्तो छ ज्यादा, यथार्थ पनि त्यो हो।
र प्रमुखमा चाहिँ सबै पुरुषहरू। हामीले यसमा व्यवस्था चाहिँ अनिवार्य रूपमा महिलालाई प्रमुख बनाउने, महिलालाई उपप्रमुख बनाउने, वडा अध्यक्ष बनाउने भनेर त्यो व्यवस्था किटान नभएसम्म यो हाम्रो नेपालको परिवेशमा चाहिँ त्यो नहुने रहेछ भन्ने कुरा हामीले देख्दै आएका छौँ।
यसको
र अहिले जुन देशमा समावेशीका कुरा आए, त्यो एउटा राष्ट्रले जुन किसिमको समावेशी नीति अवलम्बन गर्यो, त्यो नीति अनुसार चाहिँ अहिले जुन पछाडि पारेको समुदाय, महिला होइन, आदिवासी जनजाति सबै समुदायको प्रतिनिधित्व हुन सक्यो। त्यस्तै अब मेयरमा पनि हामीले अनिवार्य रूपमा यति प्रतिशत महिला अथवा 33% महिला, 40% महिला भनेर हामीले नराखेसम्म त्यहाँ महिला आउने सम्भावना देखिएन।
तर यो कारण यो पनि हो कि महिलाले आफ्नो नेतृत्व विकास गरी नसकेको कारणले त यो अवस्था आएको होइन।
त्यो नेतृत्व मलाई लाग्छ यहाँले एकदम राम्रो कुरा उठाउनु भयो, जुन किसिमले महिलाहरूले नेतृत्व विकास नगरेको भन्ने भयो। अब त्यसमा अब हामीले भन्दाखेरि त पुरुषको पनि त नेतृत्व विकास नभएको अवस्था हुनसक्छ नि त। पुरुषले नगरे पनि पुरुष प्रधान देश भएको कारणले र पुरुष को बढी हाबी वर्चस्व भएको कारणले पनि पुरुषहरूलाई त्यो नेतृत्व विकास गर्न नपर्ने, तर महिलाको लागि चाहिँ कुनै पदमा जानु पर्यो भने नेतृत्व विकास भएन, नेतृत्व विकास गर्नु पर्यो भनेर कुराहरू आउँछन् होइन। हामीले पहिलो संविधान सभामा पनि देख्यौँ, त्यहाँ महिला पुरुष सबै हुनुहुन्थ्यो, तर महिलालाई त्यहाँ भन्ने गरियो कि भाँडा माझ्दा माझ्दै चुरा लाउँदा लाउँदै भन्ने किसिमको कुरा आयो, तर कहीँ पनि पुरुषलाई होइन पसल गर्दा गर्दै, अब बारीमा हलो जोत्दा जोत्दै, अब भनौँ न अब के अरे अब पसल छोडेर व्यवसाय छोडेर भन्ने त कहीँ पनि आएन। त्यसले गर्दाखेरि पनि हामीले कसरी हेर्छौँ र हाम्रो मानसिकता कस्तो छ, हेर्ने दृष्टिकोण कस्तो छ भन्ने कुरामा पनि भर पर्छ। त्यसले गर्दा महिलाहरू अहिले नेतृत्व विकास नभएको भन्ने त छैन नि त। अहिले विश्वमै हेर्दाखेरि पनि मलाई लाग्छ नेपाल पनि अगाडि नै छ अरू देशको तुलनामा, तर त्यसमा चाहिँ हामीले हाम्रो देशको तुलनामा हाम्रै देशका प्रबुद्ध व्यक्तिहरू, राजनीति नेताहरूले चाहिँ त्यो बुझ्न अझै पनि सक्नुभएको छैन।
तर तपाईँहरू स्थानीय तहमा अथवा अरू निकायमा जसरी महिलाको प्रतिनिधित्व, महिलाको नेतृत्वको कुरा गरिराख्नु भएको छ, तपाईँ राजनैतिक दलमा फर्किनुहोस्, तपाईँ आफ्नै पार्टी हेर्नुहोस् अथवा ठुला भनिएका पार्टी हेर्नुहोस्, त्यहाँ महिलाको उपस्थिति कति छ?
होइन, अहिले त जुन अहिले एउटा निर्वाचन आयोगले पनि एउटा जुन क्राइटेरिया मापदण्ड तोकेको छ होइन, अब 33% महिला नभएको दललाई दर्ता नगर्ने, समावेशी नभएको दललाई दर्ता नगर्ने भन्ने छ नि। अहिले विभिन्न बिस्तारै अहिले त्यो व्यवस्थाहरू सुरुवात भएको छ। त्यसले गर्दाखेरि अहिले पार्टीमा महिला नभएको भन्ने त भएन, तर पनि
नेतृत्व भन्नु न, पद कुनै पदाधिकारी हेऱ्यो भने त कम छ, सदस्यको हैसियतले होला।
पहिलाको तुलनामा त अहिले केही वृद्धि भएको छ र हामीले वृद्धि गर्नको निम्ति पनि दललाई पनि दबाब गरेका छौँ र त्यो नेतृत्व तहमा पनि महिलाहरू हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि त्यो आवाजले गर्दाखेरि पनि अहिले स्थानीय निकायमा र पार्टीलाई दबाब दिने काम भइरहेको छ। स्थानीय निकायमा पनि प्रतिनिधित्व हुनको निम्ति पनि त्यसले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। अर्को कुरा जुन दलमा नभएको कुरा भन्ने, अब त्यसलाई चाहिँ कसरी हेर्ने भन्ने हुन्छ। अब ठुलो दल सानो दलमा कति छन्, ठुलो दलमा कति छन् भन्ने हुन्छ र त्यसले गर्दाखेरि पार्टीले पनि आफ्नै घोषणापत्र अनुसार होइन, आफूले लिएको नीतिलाई अवलम्बन गर्दाखेरि पनि त्यहाँ महिला बढीभन्दा बढी महिलाहरूको सङ्ख्यामा बढाउनुपर्छ भन्ने छ र पार्टीको आफ्नो आफ्नै नीति र विधान अनुसार चल्नुपर्छ। त्यसले गर्दाखेरि पनि महिलाहरूको सहभागिता छैन तर नेतृत्वमा छैन भन्दा पहिलाको तुलनामा अहिले बढेको छ र भोलिका दिनहरूमा अझै बढ्छ। यसले चाहिँ अगाडि बढाउन पाउँछ।
होइन, हामी सकारात्मक क्रममा छौँ, तर जुन ढङ्गबाट अवसर दिएन भन्दा अवसर दिएको छ, अवसर दिइयो भन्दा प्रतिनिधित्व मात्रै छ, कतिपय ठाउँमा अवसर छैन भन्ने आशयबाट हो मैले राखेको प्रश्न। तपाईँलाई अर्को, जस्तो तपाईँ महिला अधिकार कर्मीको रूपमा पनि लामो समय काम गर्नुभयो, महिलाहरूको सशक्तिकरण समाजमा भइसकेको छ, राजनीतिक रूपमा पनि भइसकेको छ भन्ने लाग्छ तपाईँलाई?
अझै जसरी हामीले चाहेका छौँ होइन, हाम्रो देशको आवश्यकता हो, त्यो चाहिँ अझै हुन सकेको छैन। किनभने जुन खालको हाम्रो संरचना परिवेश छ होइन, त्यसले चाहिँ महिलाहरूलाई बिस्तारै अगाडि बढाउनु पर्ने हुन्छ र सशक्तिकरण गर्नुपर्ने हुन्छ। तर पहिलाको तुलनामा जहाँ कि हामीले सुरुमा हामीले काम गर्दाखेरि भनौँ न राजनीतिक रूपमा होस् सामाजिक रूपमा होस् हामीले काम गर्दा देख्दै आएको र हामीले अनुभव गरेको कुरा त्यहाँ जबकि महिलाहरूलाई कुनै पनि अब कार्यक्रममा जाँदाखेरि महिलाहरू हुनुहुन्थेन होइन, त्यसपछि महिलाहरूलाई त्यहाँ सहभागी गराउनुपर्छ भन्ने पनि थिएन। र अहिले हेर्दाखेरि त्यो 20 वर्ष पहिला र अहिले हेर्दाखेरि धेरै फरक छ। किनभने त्यति बेला हामीलाई नै थाहा थिएन होइन, महिला अधिकार भनेको के हो, राजनीतिक अधिकार भनेको के हो भन्ने कुरा हामीलाई नै थाहा थिएन। तर बुझ्दै जाँदाखेरि अहिले हामीले केही कुरा बुझेर ती महिलाहरूलाई पनि उहाँहरूलाई पनि जसरी राजनीति भनेको यो हो, राजनीतिमा आउनुपर्छ र आफ्नो अधिकार लिनुपर्छ, खोज्नुपर्छ भन्ने किसिमले गर्दाखेरि अहिले त्यो महिलाहरू केही बिस्तारै रूपमा सशक्तिकरण हुँदै आएको छ। र जुन किसिमले तपाईँ तराईको कुरा गर्ने भने तराईमा घुम्टो ओढेर महिलाहरू बाहिर आउनुहुन्थेन, अहिले त्यहाँदेखि माथि महिलाहरू अहिले धेरै अगाडि बढ्नुभएको छ। अहिले घुम्टो छोडेर पनि महिलाहरू राजनीतिमा सहभागी हुनुभएको छ, राजनीतिमा आउनुभएको छ, आफ्नो अधिकारको निम्ति लड्नुभएको छ र अधिकार प्राप्त पनि गर्नुभएको छ। तर यति गर्दाखेरि पनि अझै पनि हाम्रो देशको परिवेशमा राजनीतिक रूपमा पनि र सामाजिक रूपमा आर्थिक रूपमा पनि अझै महिलाहरू सशक्त हुन सक्नुभएको छैन। त्यसको निम्ति अब महिलाहरूलाई त्यो अवसर प्रदान गर्नुपर्छ। अवसर प्रदान गर्नको निम्ति
त्यसको अपजस चाहिँ अधिकार कर्मीहरूले लिनुपर्छ कि त्यसको जस मात्रै लिने हो अधिकार कर्मीले?
होइन, यो त जुन काम गर्ने ठाउँमा दुइटै हुन्छ, जस पनि हुन्छ अपजस पनि हुन्छ। त्यो दायित्व र त्यो जिम्मेवारी भनेको महिला अधिकार कर्मीको मात्रै होइन, यो देशको जिम्मेवार हो र अहिले हेर्दाखेरि देशकै यो जिम्मेवार र अधिकार हो भन्ने मलाई लाग्छ। र महिला अधिकार कर्मी भनेको त एउटा पुलको एउटा त्यो मध्यस्थकर्ताको भूमिका मात्रै निर्वाह गर्ने, किनभने हामी महिला भएको कारणले हामी महिलाहरूलाई अगाडि बढाउनको निम्ति के के गर्नुपर्छ, महिलाहरूलाई कसरी अगाडि बढाउने भन्ने त्यो हो। तर राज्यले चाहिँ त्यस्तो व्यवस्था सिर्जना गर्नु पर्यो, संरचना बनाउनु पर्यो कि जहाँ कि महिलालाई माथिल्लो स्थानमा महिलालाई ल्याउनु पर्छ है भन्ने किसिमको त्यो राज्यको दायित्व र जिम्मेवारी हो। त्यसले गर्दाखेरि यो महिला अधिकार कर्मीको, महिलाको लागि चाहिँ महिला अधिकार कर्मी मात्रै होइन, यो पुरुष अधिकार कर्मी पुरुषहरूको पनि जिम्मेवारी, हाम्रो देशका नेताहरूको पनि जिम्मेवारी र सिँगै देशकै जिम्मेवारी हो भन्ने मलाई लाग्छ।
अघि तपाईँले अलिकति प्रसङ्ग त ल्याउनु भयो, जस्तो मेयर, उपमेयर वा गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष मध्ये एकजना महिला अनिवार्य उम्मेदवारको व्यवस्था त गर्नुभयो, तर सबै दलहरूले दोस्रो पदमा महिलालाई उठाउने सम्भावना देखिन्छ, तर सँगसँगै एउटा दलले त्यहाँ पुरुष पनि उठाउन सक्छ र विजयी पुरुषै हुने सम्भावना पनि छ। तपाईँको यो प्रावधानले नेतृत्व गर्ने गाउँपालिका अथवा नगरपालिकालाई मेयर अथवा उपमेयर अथवा गाउँपालिकाको अध्यक्ष वा उपाध्यक्ष मध्ये एकजना अनिवार्य महिला त हुनपर्छ, तर दोस्रो पदमा महिलालाई ल्याउने प्रयत्न दलहरूले गरिराखेका छन्। कुरो त्यहाँ मात्रै छैन, महिला अनिवार्य हुनुपर्ने व्यवस्था नहुँदाखेरि अर्को दलले पुरुष उठाउने कारणले गर्दाखेरि महिलाहरूको नेतृत्वमा आउने सम्भावना स्थानीय तहमा त्यो चाहिँ कमजोर भयो जस्तो लाग्दैन तपाईँलाई?
एउटा त अब जुन कमजोर भन्दा पनि अब जुन अवसर प्रदान गर्नुपर्ने हो त्यो गरिएन। हामीले पनि त्यो आवाज उठाइरहेका छौँ, किनभने महिला पनि त मेयरमा उठ्न सक्ने नेतृत्व विकास भइसकेको हामीसँग महिलाहरू हुनुहुन्छ र त्यो महिलाहरू जुन अनिवार्य भनेर नतोकेसम्म मलाई लाग्छ त्यो अब दलले त आफूले इच्छाएको व्यक्ति, दलले आफूले चाहेको व्यक्तिलाई त्यहाँ राख्ने प्रावधानहरू छ र अहिले परम्परा पनि त्यही छ। त्यसले गर्दाखेरि अहिले जसरी मेयरमा पुरुष उठाइदिइसकेपछि अहिले सबै ठाउँमा उपमेयरमा मात्रै महिलाहरूलाई हामीले देख्न पाएका छौँ अहिलेको उसमा जुन पत्र पत्रिकामा आउँदा र उहाँहरूलाई उम्मेदवारी दिँदा। तर हामीले के भनेका थियौँ भने जस्तो महिला महिला बिच पनि त प्रतिस्पर्धा गराउनु पर्यो, त्यसले गर्दा कुनै न कुनै ठाउँबाट त महिलाहरू आउनुहुन्छ। पुरुष र महिला गर्दाखेरि त अब अहिले हाम्रो मैले अब हाम्रो नेपालकै सन्दर्भमा हेर्दाखेरि त अब पुरुषलाई नै नेता ठान्ने प्रचलन छ र पुरुषले नै जित्ने सम्भावना छ सबै कुराले। र त्यसमा पनि अब महिलाको परिवेशमा महिलालाई मेयरमा राख्दाखेरि, मेयरमा उठाउँदाखेरि अब त्यहाँ महिला र पुरुष दुवै हुन पाउने भनेर पार्टीले पनि त्यही किसिमले एक ठाउँमा पुरुषलाई दियो भने अर्को ठाउँमा महिलालाई मेयरमा दिँदाखेरि पनि त्यो कुनै न कुनै ठाउँबाट त महिलाहरू आउने सम्भावना थियो, तर पनि त्यो अहिले त्यसरी गरिएको छैन। अब किन हो, पार्टीको आफ्नै व्यवधान होला।
तपाईँको भनाइ त उपमेयर सेकेन्ड पोजिसनका लागि मात्रै दिने भयो, एउटा त्यहाँनिरको समस्या छँदैछ। मेरो प्रश्न चाहिँ के हो, मान्नुहोस् तपाईँको पार्टीले महिलालाई नै मेयर दियो, अर्को पार्टीले पुरुषलाई दियो भने त त्यहाँ त पुरुषले जित्ने सम्भावना भयो नि, महिला नै आउँछ भन्ने कुराको ग्यारेन्टी त भएन नि त।
त्यो त त्यसमा चाहिँ अब हामीले त्यही त मैले अघि पनि भने, जस्तो महिला महिला नै प्रतिस्पर्धा गराएको भए महिलाहरू आउनुहुन्थ्यो, तर अहिले त्यो अहिले चाहिँ सबै ठाउँमा मेयरमा पुरुषलाई, उपमेयरमा महिलालाई भनेर अब त्यसरी दिइसकेपछि अब महिलाहरू त मेयरमा आउने सम्भावनै कम देखिन्छ।
त्यो अर्को सम्भावना हुन्थ्यो नि।
तर पनि पार्टीले जुन किसिमले अब अनिवार्य महिला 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 प्रतिस्पर्धा गराउनुपर्छ भन्ने किसिमको अनिवार्यता गराएको भए पनि अहिले चाहिँ त्यसरी आउने सम्भावना हुन्थ्यो। तर हामीले पनि देखेको त्यो छ, किन त महिलालाई उपमेयरमा मात्रै महिलालाई सीमित गर्ने, मेयरमा पनि पठाउनुपर्छ भनेर हामीले दबाब दिँदा दिँदै पनि त्यो सम्भावना अब कम भएर गएको छ। त्यसले गर्दाखेरि
तपाईँले कानुन बनाउँदा लाग्यो होला यो दुइटै हुँदाखेरि मेयर बन्ने सम्भावना पनि हुन्छ, त्यस किसिमले तपाईँले छाड्नुभयो, नत्र कम्तीमा जसरी वडामा तपाईँहरूले महिलाको अनिवार्य व्यवस्था गर्नुभयो त्यसै गरी उपमेयर अनिवार्य भनेको भए त उपमेयर अथवा उपाध्यक्ष त कम्तीमा आउँथ्यो, अहिले त दुवै नआउने खतरा बढ्यो।
त्यो कानुन बनाउँदाखेरि भन्दा पनि अहिले जुन किसिमले अब संविधानले व्यवस्था गरेको छ होइन, त्यसमा त्यो कानुन बनाउँदाखेरि पनि हामीले त्यो महिलालाई र अनिवार्य उपमेयर भनेर त भनेको छैन नि त। त्यसमा त महिला र पुरुष जो पनि हुन सक्ने छन्, तर पार्टीले दिँदाखेरि कसरी दिने, महिलालाई पनि दिने पुरुषलाई पनि दिने भन्ने हुनु पर्यो। अब महिलालाई चाहिँ उपप्रमुखमा मात्रै दिने भन्ने पनि कहीँ लेखेको छैन र पार्टीको दस्तावेजमा पनि छैन त्यो। त्यसले गर्दाखेरि पनि पार्टीले जुन किसिमले छनौट गर्नुपर्ने हो त्यसमा महिला मैत्री भएर पनि छनौट गर्नु पर्थ्यो, उपमेयरमा मेयरमा होइन। उपमेयरमा त छ तर मेयरमा पनि त्यसरी गर्नुपर्ने त्यो हुन सकेको छैन। तर हामीले भन्दाखेरि अब महिलालाई पनि मेयरमा उठाउनुपर्छ, महिलालाई पनि दिनुपर्छ, महिला महिला नै प्रतिस्पर्धा गराउँ, त्यसले मात्रै महिलाको प्रतिनिधित्व हुन्छ मेयरमा पनि भन्ने किसिमले हामीले कुरा उठाएकै थियौँ। तर अहिले दिने बेलामा पार्टीले अब आफ्नो पार्टीको कुरा हो, मैले अरू पार्टीको भन्नु मिल्दैन, तर हाम्रो पार्टीले पनि त्यसरी दिनु पर्थ्यो, अब त्यसरी गरिएको छैन। अहिले
भनेको तपाईँको पार्टीभित्र पनि
हाम्रो पार्टीले अहिले चाहिँ गृह कार्य गरिरहेको अवस्था छ होइन। अहिले हाम्रो बैठक भर्खर सिद्धिएको छ, पोलिट ब्युरो बैठक र केन्द्रीय समितिको बैठक। त्यसले अब जिल्ला जिल्लामा हामीले आफ्नो पार्टीको तर्फबाट उम्मेदवारी दिने भनेर हामीले त्यो वडादेखि लिएर सबै उसमा चाहिँ गृह कार्य गरिरहेको छ।
भने तपाईँकै पार्टीको कुरा गर्दा पहिलो पोजिसनमा महिलाको उम्मेदवारी हुने सम्भावना कति देख्नुहुन्छ तपाईँ?
अब त्यो सम्भावना भनेर अब हामीले उठाएका छौँ होइन, कुरा चाहिँ हामीले उठाइरहेका छौँ, तर होइन कम भन्नाले पनि हामीले चाहिँ दिनुपर्छ भनेको छ।
भने तपाईँलाई विश्वास कम छ,
अहिले गृह कार्य गर्दैछ हाम्रो पार्टीले। अब अरूले त केही पार्टीहरूले दिइसक्नु भएको छ, केहीको बाँकी छ। अब त्यसको उम्मेदवारी दिने पनि समय छ, त्यसमा हाम्रो पार्टीले गृह कार्य गरेको छ। अब त्यसमा मलाई लाग्छ हाम्रो पार्टीबाट पनि मेयरको लागि र महिला महिला प्रतिस्पर्धा गर्नको निम्ति चाहिँ पार्टीले दिने भनेर एक खालको हामीसँग त्यो हामीलाई आश्वासन दिलाएको छ। तर पनि हामी पूर्ण रूपमा विश्वस्त हुनको निम्ति त हामीले त्यहाँ नदेखेसम्म त हुँदैन। त्यसले गर्दाखेरि हामीले त्यो आश्वासन हामीलाई पार्टीले दिएको हुनाले मलाई लाग्छ हाम्रो पार्टीले चाहिँ मेयरको निम्ति पनि महिलालाई उम्मेदवारी दिन्छ र अगाडि सार्छ भन्ने लागेको छ।
अगाडि सार्छ। अर्को कुरा गर्दाखेरि एउटा पोजिटिभ पक्ष स्थानीय तहको हरेक वडामा 2 जना महिला अनिवार्य आउने व्यवस्था छ भयो होइन। तर सँगसँगै एउटा प्रश्न के उठ्छ भने त्यसका लागि योग्य उम्मेदवार पाउने सम्भावना रहन्छ कि रहँदैन, तपाईँलाई के लाग्छ?
त्यो त अब योग्य भनेर अब त्यसरी योग्य भन्ने भन्दा पनि तर हामीले चाहिँ उम्मेदवारी चाहिँ पाउँछौँ र अब त्यो उम्मेदवारी चाहिँ महिलाको उम्मेदवारी दुईजना महिला अनिवार्य भनेको छ, त्यो ल्याउनुपर्छ। त्यो पनि राजनीति रूपमा, कुनै हामीले अब अरू ठाउँबाट ल्याउने होइन, हामीले राजनीति रूपमै राजनीतिमा लागेका महिलाहरूलाई ल्याउने हो। र त्यसमा पनि अब राजनीतिमा ल्याउँदाखेरि योग्य र ऊ भन्दा पनि हामीले त्यहाँ महिला ल्याउनको निम्ति धेरै महिलाभित्र पनि अब त्यस्तो महिला ल्याउनु पर्यो जसले राजनीति गरिरहेको र जसले कुरा बुझिरहेको र त्यो महिलाहरूलाई त्यहाँ ल्याउन अवसर, जबसम्म अवसर दिँदैनौँ हामीले कसरी त्यो योग्य र अयोग्य भन्ने कुरा गर्न सक्छौँ त, होइन? हामीले चाहिँ योग्य नै ल्याउने हो र योग्य ल्याउनको निम्ति पनि त्यो पार्टीले आफ्नो तर्फबाट आफ्नो पार्टीभित्र पनि त्यो छनौट प्रक्रिया हुन्छ र समिति हुन्छ, त्यसले सबै प्रक्रियाहरू पार गरेर ल्याउँछ। त्यत्तिकै म अब ल्याउनु पर्छ भन्दैमा ल्याउने कुरा त होइन, पार्टीले आफ्ना प्रक्रियाहरू सबै पुरा गरेर ल्याउँछ। त्यसले गर्दा त्यो योग्य हुँदैनन् कि भन्ने चाहिँ त्यो अहिले चाहिँ त्यसरी भन्न चाहिँ मिल्दैन, किनभने हामीले अहिले जनमानसमा जाँदाखेरि हामी आम जनप्रतिनिधिको हैसियतले सबै योग्य हुनुहुन्छ र हामीले त्यहाँ ल्याउनको निम्ति पनि हामी सबैले सहयोग गर्नुपर्छ, राजनीतिक रूपमा सहयोग गर्नुपर्छ र राजनीतिक दलले पनि सहयोग गर्नुपर्यो। र हामी जसले त्यहाँ महिलालाई प्रतिनिधित्व गराउँदैछौँ, जुन पार्टीले गराउँदैछ, जुन समुदायले गराउँदैछ, जुन समग्र सबैले लागेर चाहिँ ल्याउनुपर्छ र त्यसले गर्दा सम्भावना महिलाहरू आउने सम्भावना छ र महिलालाई त्यसरी नै ल्याउनुपर्छ। जहाँ अवसर दिँदैन त्यहाँ चाहिँ हामीले त्यो अवसर पुरा हामीले जुन खोजेको, हामीले जुन खाले हामीले अहिले देशलाई राष्ट्रलाई सहयोग पुर्याउन खोजिरहेका छौँ त्यो सहयोग चाहिँ मिल्दैन। हामीले सबैले सहयोग गर्नुपर्छ, मिडिया जगतले पनि सहयोग गर्नुपर्यो र सामाजिक क्षेत्रमा अधिकार कर्मीहरूले पनि सहयोग गर्नुपर्यो, आम नागरिक समाजले सहयोग गर्नुपर्यो, राजनीतिक दलले सहयोग गर्नुपर्यो। त्यसले गर्दा त्यहाँ स्थानीय निकायले पनि सहयोग गर्नुपर्यो।
भनेको तपाईँको हिसाबमा योग्य उम्मेदवारहरू प्राप्त पाउन सकिन्छ। तर मेरो एउटा प्रश्न, तपाईँले भनिराख्नु भएको छ नेपाल पुरुष प्रधान समाज हो, पुरुषकै वर्चस्व छ, तर दलितका प्रश्नमा आउने हो भने राज्यमा प्रतिनिधित्व गर्ने हिसाबले दलित पुरुषहरू पनि पछाडि परिराखेको स्थितिमा तपाईँहरूले वडामा दलित महिलाको अनिवार्य व्यवस्था गर्नुभयो, कतै फेरि पनि त्यहाँनिर पनि उम्मेदवारीको समस्या त हुँदैन?
त्यो समस्या त्यो हुँदैन, किनभने म ग्यारेन्टीका साथ भन्छु, अहिले यहाँले जुन जसरी भन्नुभयो दलित पुरुष पछाडि पऱ्यो भने पुरुषहरू अब केही पुरुषहरू पछाडि पर्नुभएको होला, तर पनि त्यो कुन सन्दर्भमा भन्ने हुन्छ। र अर्को कुरा जुन महिलाहरू अहिले जुन हाम्रो
होइन, मेरो प्रश्न चाहिँ कहाँ थियो भने प्रतिनिधित्वको हिसाबमा तपाईँले हिजोको संरचनाभित्र हेर्नुभयो भने एउटा वडामा दलित पुरुष पनि आउन सक्ने अवस्था थिएन, होइन, पुरुष पनि पछाडि थियो, मैले त्यो आशयबाट भनेको हुँ। भने महिला नै खोज्नु पर्दा त झन् कठिन हुन्छ कि भन्ने प्रश्न हो मेरो।
त्यो कठिन हुन्छ भन्ने मलाई लाग्दैन, किनभने अहिले नेपाल अहिले जुन जहाँ जहाँ हामी बसेका छौँ, अहिले तराई पहाड हिमाल जहाँ पनि अहिले हाम्रो अब अहिले हामीले भन्दाखेरि हाम्रो पार्टीले जुन दलित समुदाय भनेर अब शिल्पी समुदाय भन्ने गरेको छ, त्यो समुदायका मान्छेहरू, त्यो समुदायहरू अहिले तराई पहाड हिमाल जहाँ पनि छ। र किनभने पहिला चाहिँ अब हामी यो समुदायको हो भनेर पहिचान गर्न गाह्रो थियो हैन, एउटा चाहिँ निश्चित समुदाय मात्रै बाहिर देखिएको थियो भने अहिले आएर पर्याप्त रूपमा हामी यो समुदायका मान्छेहरू हौँ भन्ने देशको कुनै पनि ठाउँमा त्यसरी रहेको छ। र अर्को कुरा जुन अहिले प्रतिनिधित्वको कुरा गर्दा र अहिले जुन नामावली कलेक्सन गर्दा हैन, निर्वाचन आयोगले पनि अब यो तथ्याङ्क सङ्कलन गर्ने कुरा र नामावलीहरू सङ्कलन गर्ने कुरामा पनि अब त्यो पाइएको छ कि जस्तो थर बदलेर बसेका पनि त्यो समुदायभित्रको हो, त्यसलाई चाहिँ दलित आयोगले जुन सूचीकृत गरेको समुदायहरू छ त्यो सबै ठाउँमा रहेको अवस्था छ। र त्यसले गर्दाखेरि प्रतिनिधित्वको अभाव र त्यो ल्याउनको निम्ति चाहिँ हुँदैन। र जुन यहाँले जुन जसरी उठाउनु भयो महिलालाई अनिवार्य गर्यो तर पुरुष नआउने सम्भावना भयो भन्ने किसिमले कुरा, पुरुषहरू त अरूमा पनि प्रतिस्पर्धा गर्नु पर्यो, तर वडामा चाहिँ महिलाहरूलाई अहिलेसम्म अवसर, किनभने पहिला केही दलित महिला शिल्पी समुदायका महिलाहरूलाई चाहिँ के गर्ने भने टिका लगाएर तपाईँ अहिले चाहिँ सदस्य हुनुभयो भन्ने भयो, पछि कार्यकाल सिद्धिएपछि उहाँलाई पनि थाहा भएन, त्यस्तो अवस्था थियो। अहिले त्यो अवस्थादेखि धेरै माथि छ। त्यसले गर्दाखेरि पनि महिलालाई अवसर दियो भने त्यो महिलाले पाउने अवसर त पुरुषलाई पनि जान्छ, त्यसको प्रशय चाहिँ पुरुषलाई पनि जान्छ, प्रतिफल चाहिँ पुरुषले पनि पाउँछ र एउटा घर परिवार समाजले सबैले पाउँछ।
प्रतिफल पाउँछ पुरुषले,
अब त्यसरी पनि हेर्दा हुन्छ। र मैले भन्दाखेरि जुन पुरुषले नपाउने अवस्था भने पुरुष त अरू ठाउँमा प्रतिस्पर्धा गर्नको निम्ति पनि त पुरुषहरू त त्यो पाउनुहुन्छ, उम्मेदवारी दिन पाउनुहुन्छ। अब त्यही वडामा पनि एउटा वडाको सदस्यलाई मात्रै महिला, दलित महिला चाहिँ अनिवार्य भनेर त्यसरी तोक्यो, तर त्यो नतोकेको भए त अहिलेसम्म त महिलाको त थिएन, सम्भावनै थिएन र महिलाहरू अहिलेसम्म कहीँ पनि हुनुहुन्न।
सम्भावनै रहँदैन थियो।
अहिले हेर्दाखेरि पनि नेतृत्व तहमा पनि सबै पुरुषहरू हुनुहुन्छ, पार्टीका भातृ सङ्गठनमा पनि महिलाहरू प्रमुख हुनुहुन्न, दलित महिलाहरू। भनेपछि त्यो अवसर प्रदान नगरेसम्म र कानुनमा बाध्यकारी कानुन नबनाएसम्म त्यो चाहिँ पुरा हुन सक्दैन र हामीले त्यसको प्रतिफल पाउन सक्दैनौँ।
तपाईँलाई लाग्छ अब यो स्थानीय तहबाट कति महिला सदस्य बन्ने भए कुल सङ्ख्या
दलित महिलाको अहिले गर्दाखेरि हाम्रो 6553 जना महिलाहरू आउनुहुन्छ वडाबाट हैन।
दलित महिलाको? भनेको देशभरि 6553 दलित महिला राजनीतिमा अब प्रत्यक्ष संलग्न हुनुहुन्छ।
अब 53 जना, हजुर। त्यस
तपाईँलाई लाग्छ नेपालको समग्र राजनीतिमा त्यति दलित महिलाहरूले अहिले कहीँ भाग पाइराखेका छन्?
अहिले त त्यसको एक चौथाइ पनि पाएका छैनन् हैन। जुन अहिले जुन यो व्यवस्था कायम गर्यो हैन, यो व्यवस्थालाई अङ्गीकार गरेर जाँदाखेरि अहिले त्यति आउनुहुन्छ। वडामा मात्रै भनौँ न, वडाबाट सबै वडाबाट देशकै वडाबाट त्यति आउनुहुन्छ भने अब अरूमा पनि बिस्तारै आउनुहुन्छ, त्यसले गर्दा त सङ्ख्या बढ्दै जान्छ। र हाम्रो चाहना के हो त भन्दाखेरि हामी सबै ठाउँमा महिला, समग्रमा हाम्रो देशका सबै महिलाहरू आउनुपर्छ भन्ने हो। त्यस पनि अहिलेसम्म राज्यले पछाडि पारेको समुदायमा त्यो भित्रका पनि, त्यो समुदायभित्रका पनि अझै महिलाहरूलाई त्यहाँ ल्याउनुपर्छ भन्ने जुन व्यवस्था गरेको छ त्यो व्यवस्थाको निम्ति मैले हाम्रो देश अब नेपालमा र राजनीतिक दल सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। किनभने राजनीतिक दलले मात्रै होइन कि यो सबैको दबाबले गर्दाखेरि यो यहाँ आउन सकेको हो र यो सफलता आउन सक्यो।
तर तपाईँले आफ्नो समुदायको चाहिँ प्रतिनिधित्व गराउनुभयो, तर नेपालमा त्यसरी पछाडि परेका पारिएका सीमान्तकृत वर्ग आदिवासी जनजाति छन्, तिनीहरूलाई त छाडिदिनु भयो नि,
होइन, मैले जुन किसिमले अहिले जुन समुदायबाट प्रतिनिधित्व गरेको छु र मेरो पार्टीले जुन समुदायबाट प्रतिनिधित्वको लागि मलाई यहाँ समावेश सहभागिता गराएको छ, त्यसको निम्ति म एउटा अहिले सांसदको हैसियतले र जनप्रतिनिधिको हैसियतले म देशको एउटा जनप्रतिनिधि हो, सांसद हो, सदस्य हो र त्यसभित्र पनि म एउटा समुदायको प्रतिनिधित्व गर्छु र म आफू महिला भएको कारणले मैले हाम्रो नेपालको सबै महिलाहरूको प्रतिनिधित्व गर्छु र महिलाको तर्फबाट प्रतिनिधित्व गर्छु। तर मैले आफ्नो समुदायको प्रतिनिधित्व गर्नुभएकोहरूले बढी प्राथमिकता मेरो समुदायको प्रतिनिधित्व दिन्छु र अर्को चाहिँ अरू सँगसँगै
आफ्नो समुदायमा पर्यो। त्यसो भए यसो मानौ अरू चाहिँ अरू असफल भए तपाईँ सफल हुनुभयो।
त्यसो पनि होइन। म चाहिँ जुन सबै समुदायको निम्ति पनि मैले आवाज उठाउँदै आएको छु, जस्तै आदिवासी जनजाति, अपाङ्ग होइन, जुन संविधानको नियमावली बनाउँदासम्म पनि जसरी त्यो नियमावली बन्यो त्यसमा म सहभागी थिएँ। त्यो त्यति बेला पनि अपाङ्गका कुरा राख्नु हुँदैन, अपाङ्गता भएका व्यक्तिहरूको यहाँ प्रतिनिधित्व छैन भन्ने कुरा आउँदाखेरि पनि मैले भने हामीले पनि उहाँहरूको प्रतिनिधित्व गरेको हो। यहाँ जो जो प्रतिनिधित्व छैन उहाँहरूको हामी सबै जनप्रतिनिधिको हिसाबले हामीले प्रतिनिधित्व गरेका छौँ, तर उहाँहरूको पनि त्यो शब्दहरू राख्नुपर्छ, उहाँहरूको कुरा पनि हामीले राख्नुपर्छ भनेर मैले उठाएको त्यो संविधानको नियमावली बनाउँदाखेरि। त्यसले गर्दा म मेरो समुदायको मात्रै भनेर मैले भनेको छैन, सबैलाई सँगसँगै लैजानुपर्छ र जसलाई राज्यले र सबै तहबाट पछाडि पारेको छ त्यसलाई अलिकति प्राथमिकता दिनुपर्छ।
प्रतिनिधित्व गरिराख्नु भएको छैन
त्यो दायित्व म त्यो समुदायको भएको हुनाले होइन कि त्यो सबैको दायित्व हो। अहिले राजनीतिक दलको पनि दायित्व हो, देशको पनि दायित्व हो र अरू समुदायको पनि त्यो दायित्व हो। त्यसरी चाहिँ मैले चाहिँ मेरो समुदायको मात्रै भनेर नभनेर सबैलाई सँगसँगै लैजानुपर्छ र जो अलिकति पछाडि पारेको छ उहाँलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने
तपाईँलाई लाग्छ।
मलाई लाग्छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। मलाई जुन कार्यक्रममा बोलाएर आफ्नो समुदायको कुरा, निर्वाचनको कुरा र सबै देशकै कुरामा यहाँ आवाज राख्ने अवसर दिनुभयो, मेरो आवाज, त्यसको लागि चाहिँ म धन्यवाद एबीसी टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु।
गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.